हेलो नमस्ते Shiva, good morning, back to my back YouTube channel Sapna Rai लिम्बूको च्यानलमा फेरि झुल्किसक्यो नि। फेरि हाम्रो भोलि छोरीको भोलि 13 गते हो नि त, भोलि 13 गते पुरा हाम्रो छोरी चाहिँ 2 महिना लागेर 3 मा लाग्छ। अनि त्यसको लागि पनि हामी छोरीलाई फोटोसुट पनि गराउने। अनि आज फेरि हाम्रो पाहुनाहरू आउनु हुँदैछ मलाई भेट्नुको त्यसरी नै बिजी भइरहेको छौँ। हाम्रो छोरीको फोटोसुट, हाम्रो पाहुना आउनु हुँदैछ। अनि यस्तो यस्तो छ। हे भनेको राम्ररी चाहिँ बनाएँ कि तर लास्टमा ल अब किन रुने? यसलाई यो लुगाले पनि रिस उठिसक्यो है यसलाई। राम्री पो देखेको छ त नि कहाँ। अब यस्तो बोकेर यस्तरी टिकटक भनौँ भन्दा नि रुइहाल्छ रुइहाल्छ। राम्रो फोटोसुट गराइ चाहिँ यस्तो स्टाइलको हुँदैछ। ल ल ल फोटोसुट मजाले गरियो। अब आफै फोटो खिच्दै बस्ने हो। तु मेरी जान जाने मेरा ऐसा तुम्हें जाने मेरा। अस्ति चाहिँ पानी परेर जाडो भयो, अहिले चाहिँ घाम लागेर उफ्रा माउलो भएर यसरी यसरी गर्नुपर्छ गाइजहरू।
नुहाउनु भयो कि भएन?
अरू त यसो मैले सायद त्यो होला, मेरो पर गाउँमा पनि छ कि माथि तमुरखोला चाहिँ माथि।
हिँडेको बाटो अहिले हिँडेको गाडी हिँड्ने बाटै हिँड्थ्यौँ कि कमानबाट हिँडेको जस्तो लाग्छ त?
हाम्रो कोपाहरू पनि आइसक्नु भयो, निनीहरू पनि आइसक्नुभयो। अनि त्यही भएर गफ गरिबसेका हामी।
ए दार्जिलिङ पहिला हिँड्दा त अब थुप्रै बाटो हिँड्थ्यौँ, अनि अहिले चाहिँ अब एउटा बाटो उत्तालो घुमेर जान्छ।
हाम्रो कोपा निनी भाउजू,
अहिले त्यो कमान सिधै गाउँदेखि पारिपट्टिबाट सिधै माथि निस्क्यो।
हाम्रो कोप्पाको अनुहार चाहिँ मै जस्तै छ।
गाडी चलेपछि गाडीको बाटो पनि हिँड्यो।
म त पोहोर नै त्यो भुइँचा गएको थिएँ नि 72 सालको, त्यति बेला गएको त्यतातिर घुम्नु।
मेरो जेठी निनी,
घुम्नु गएको यहाँबाटै?
हाम्रो मम्मी,
यहीँबाट त भुइँचा भनेर गयौँ नि केराबारी, केराबारीबाट चाहिँ उता गएको। अनि त्यतातिर घुम्यो।
ए
पशुपति नगरतिर त म पहिला पनि गइरहेको हुँ, अनि त्यतातिर चाहिँ गएको थिइनँ। मिरिकहरू पशुपति नगरहरू त पहिला पहिला नि गएको, अनि त्यता चाहिँ गएको थिइनँ।
हाम्रो कोप्पा।
अनि पछि त्यतिखेर त्यो निनी नै भन है, निनी भने फुपू हो। यस
उयो
के हो राई लिम्बू शेर्पा
यो चाहिँ मेरो छोराको बुहारी चिनायो होला नि त तपाईँहरूलाई, चिनाएन?
बुहारी कान्छी बुहारी ए जेठी बुहारी
जेठी चाहिँ ऊ चाहिँ जेठी बुहारी,
मैले भनिसकेँ त।
खै देउरानी त ए
यहीँको
ऊ चाहिँ जेठानी, ऊ
जेठानी के
देउरानी, म जेठानी, उहाँ देउरानी।
जेठानी।
लोकल शेर्पा कि
हेर्छु फेरि यसकै हात
के गर्नु हो?
त्यो चाहिँ ब्लकर भएको छ।
हाम्रो जेठी निनी हेलो गर्नु त निनी। मेरो जेठी निनी आफ्नै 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 बोटमा फलेको निनी हो। मलाई भेट्नु आउनु भएको छ निनी।
म जानुपर्ने ठाउँमा भन न।
अनि मेरो सासू मम्मी आफ्नै निजीमा फलेको मम्मी हो। भित्र चाहिँ कोप्पा र भाउजू गफ गर्नुहुँदैछ।
होइन, साइनो चाहिँ नि जताबाट भए पनि बोटै समाउने हो कि पहिला चाहिँ भाँडै।
हाडै हो।
गाडी त कहाँ?
मेरो चाहिँ कोप्पा र मेरो अनुहार एउटै छ भन्नुहुन्छ।
कान्छा पापा तिम्रो बाजेको, म चाहिँ भाउजू।
अनि भाउजू यहाँ भेट्न आउनु भएको छ मलाई।
नन्दालाई भेट्न आएको, नन्दा चाहिँ आउँदैन भेट्नु।
छोरा त्यस्तो नगर न, चकचक अहिले म।
Don't touch.
अनि अस्ति आउनु भएको कोप्पा इन्डियाबाट, अनि त्यही
Don't touch. Don't touch.
दार्जिलिङबाट।
भएर दार्जिलिङबाट। तिमी त लास्टै कालोमा।
भरे तिम्रो भ्लगमा हेर्नु पर्यो नि कस्तो देखेको रहेछ।
ल ल हेर्नु न, मेरो के भएर आज क्यामेरा अधुरो न अधुरो आइरहेको छ क्या, मधुरो न मधुरो।
मधुर आएर त्यो क्यामेरा त्यसो न।
होइन कोप्पा हेलो गर्नु त।
हेलो हाई भन्नु न मेरो नातिनीको भिडियोमा भन्नुपर्छ।
ए
म सकेर गए पनि हेराइरहने हो यो त।
पछिसम्म हुन्छ
म पनि
अब हाम्रो कोपाहरू उहाँ मात्रै त हुनुहुन्छ है।
भोलि, हाँस भोलि भोलि।
जिन्दगी
दार्जिलिङदेखि काठमाडौँ आएको धेरै
नातिनीलाई भेट्नु,
भतिजा भाइ अनि बुहारी
नाति नातिना।
यसरी नाति नातिनाहरू भेट्न आएको सबैलाई भेट्दै भेट्दैछु। आज चाहिँ मेरो नातिनी माइला भतिजाका छोरी नातिनी कामा यसरी भेट्न आइपुगेको छु र
बस्नु कि आज सबैजना बस्नु है।
होइन नि, कहाँ भोलि पर्सि आउँछौँ नि।
नक्सा फोटो हेर्नुहोला,
मेरो नातिनीको लाइक सब्सक्राइब गरिदिनु होला भन्नु।
सबैले हेरिदिनु होला, धेरै धेरै
लाइक गरिदिनु होला, बिन्ती छ, मन पराइदिनु होला, नमन परे पनि खुसी मानिदिनु होला, हेरिदिनु होला।
मन पराइदिनु, हेरिदिनु है।
ल है, यहाँ कता कता सम्झिना भएको ठाउँमा आइएछ। सम्झिनेहरू पनि
सम्झिने नातिनी नै भन्दा नि हुन्छ हौ मलाई त सम्झिने।
नातिनीहरू भन्दा पनि जे साइनोले जता भेट्छ त्यतै ठिकै छ।
यसले आज
हामी त खासमा नाति नातिनी नै भन्दा पनि केही फरक पर्दैन, हाम्रो बहिनीले चाहिँ रोक्नु हुँदैन होइन।
ल यसो राम्रोसँगले सुनिदिनु होला है हजुरहरूले।
अनि भाउजू ए कोपाहरू आज आउनु भएको छ नि त, अनि मैले अघि तपाईँहरूलाई भनिसकेँ। अनि मैले चाहिँ यसरी अहिले कोपालाई भन्नु लाग्यो।
नाति गर्नु न,
अनि सेम्नी क्या कति चकचक गर्छस् हौ तैँले चाहिँ,
पानी भर्दैछ उसले त।
के गर्नु मैले?
त्यो एउटा कोठा त्यो चौचौ राख्ने हो नि,
कुरो पनि राम्रो लिनु चाहिँ राम्रो
पकाइदिनु मम्मी पकाउ चौचौ। चौचौ र अङ्कल चौ सपना ढोमालाई भन त त्यो पकाइदिन्छ ल।
तर हाम्रो भाउजूको पनि अहिले हेर्नु न, हाम्रो भाउजू स्वास्थ्य लाइनमा काम गर्ने मान्छे, हेल्थ लाइनमा हेल्थको आफै त्यति बुझ्ने मान्छे, कर्मचारी।
पकाइदियो भने
मान्छे।
अहिले आएर भाउजूको समस्या भयो हेर्नु त।
कति बाटो
दाजु विचित्र छ, दाजु त
चौचौ र अन्डा पकाइदियो।
ठेलेरै पठाउँछ।
भाउजू नकाम जस्तै सासी आँटी छ, बाटो नखोल्नुपर्छ काका।
मेरो छोराले चाउचाउ पकाइदेऊ रे। अनि सुताइ मरद छ साथीको बहिनी, सेम्नी खाला यो चाउचाउ बनाइदिनु अरे ल।
हजुर ल के भन्छ,
चिया त खानुहुन्छ कि हुँदैन होला?
फ्यान्टा दिउँ,
अँ हुन्छ, फेन्टा चिसैदिनु अब सबैलाई।
दुध पनि ल्याउन जानुपर्ने पो रहेछ।
म चाहिँ किचन छिर्नु हुँदैन नि त, अनि त्यही भएर हाम्रो देउरानीले सबै गर्नुहुँदैछ। हाम्रो सानो बेबीलाई बुबु खुवाउँदै भए पनि ठोक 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 गर्नु हुँदैछ।
तपाईँले पछि भिडियो एडिट गर्न र तपाईँले आवाज ठुलो बनाउँदा हो
अनि अब हल्लाएन भने त उठिहाल्छ।
तपाईँले के भन्छ, अब हुन्छ हुँदैन, अब हुँदैन भने त अब किन खर्च गर्नु?
सल्लाह मात्रै। तर त्यो मान्छेको गफ अनुसार त अन्तिम विकल्प भनेर रहेछ उसको।
हस्पिटलको नामै ऐन
डक्टरले अब त मर्छस् भनेर माया मारेकोलाई नि निको पारेको छु भन्छ के।
त्यसै भन्छ त्यो त।
हामी चाहिँ
च्यात्यो? कसले च्यातेको?
फुपूको माया, फुपूको माया
सेम्नी खाले होइन?
खायो अरे, खायो अरे।
कारे कोपा हामी चाहिँ
ए ल यता चाहिँ उहाँ हाम्रो देवमायाजीको सम्धि है, बुढो सम्धि। अनि यहाँ चाहिँ देवमाया सम्पाङको बुहारी, अनि यहाँ चाहिँ सम्धिनी फुपू जेठी, उहाँ चाहिँ काकी। ल हेर्नुहोस्, अनि के भन्छ अरे, चामलिङ परिवार, हाइदी पुग्छ चामलिङ परिवार है। ल अनि म चाहिँ सासू।
हामी चाहिँ अब फोटोसोटो पनि खिच्यौँ भन्दा खिचेको छैन है हामी कोपा।
फोटो चाहिँ खिच्यौँ न, फोटो चाहिँ खिच्यौँ।
गोपाल तिमी खिच न एकपल्ट।
अनि मेरो निनी अनि भाउजू हाम्रो अब यस्तै यस्तै अब हामी पनि अब हाम्रो कोपा निनीहरू पनि जानुहुन्छ नि त, अनि त्यही भएर ला यसले त क्या मम्मी यसले खायो हो।
जाने बेला भयो।
गोपाललाई दिएको।
सम्झिनी सम्झिना भन्ने ठाउँमा अब भनौँला होइन,
अब हाम्रो निनीहरू पनि जानुहुन्छ, अब
भनौँला हो नि।
गरौँला।
जाने बेला हल्का भिडियो गरेको गफ गर्नुहुँदैछ
हो
मनमै राखौँला सँगसँगको नाता के भन्नु न।
मम्मीसँग।
के गरेर तपाईँहरूसँग साइनो फेरेर मैले त्यो गरेँ भने त रमेशदेखि ज्ञानी इन्द्रहरू सबैलाई फेर्नु पर्दो रहेछ नि त। अनि त्यस्तो भएपछि अब हुँदैन, हाम्रो जे थियो
उता बाहिर आइहाल्छ।
एकछिन बस्नु न है,
नानी रोए के भयो?
भाउजूहरूलाई चाहिँ माथि माइक्रो स्ट्यान्डसम्म पुऱ्याउन त, म निनीलाई चाहिँ यहाँबाट हालिदिन्छु।
अँ म पुऱ्याइदिन्छु एकछिन। हजुर
खै
हामी निक्लिँदै गर्छौँ।
निक्लिँदै गर्नुहुन्छ
ल ल्याऊ।
अनि अब
म निनी र ए
उता जाने अनि भोलि यता आउने।
गोपा र भाउजूलाई माइक्रोमा छोडिदिऊ, अनि निनीलाई चाहिँ ऊ सपनाले ढोमाले इन्ट्याक्ट गरेर हालिदिन्छ।
हामीलाई चाहिँ छोडिदेऊ अनि हामी चाहिँ गयो। आयो त नानी,
भोलि चाहिँ
निनी
आउँदै हुनुहुन्छ।
ए कति रहेछ पैसा?
भन्नु तिमीहरू र्याङहरू नि, र्याङको उसले कोही भाषा छैन।
छ्यामालाई पर्यो।
उताकोले बाङ्गा भन्छ, बेबे भन्छ, र्याङ उताको र्याङहरूले। ल बस्नु ल, यसै धन्यवाद धेरै धेरै। हामी खायौँ पियौँ यसरी छ।
हस्।
त्यो त नि म यहाँ भाउजू र कोपालाई उसलाई
ल
2 4 5 आइसक्यो।
ल ल बाई बाई।
उता बहिनीले भन्दैन हामी चाहिँ लु जाउँ कोपा।
ल ल लु जानु है त पासी।
ल ल ल
ल ल म अब
हुन्छ। अनि त्यो है।
छ मेरो उयो दा, म भिडियोहरू सबैलाई लगाइदिन्छु नि।
ल ल
यो भिडियोहरू त म भ्लगमा लगाउँछु त, उता कोपाको पनि पुग्छ।
नभए म जसरी हो पाएन ट्याक्सीमा पनि जान्छु। कता हौ?
यता तान्नु न भाउजू,
ल ल।
छोडिदिनु कोपा, छोडिदिनु, छोडिदिनु। चाहिँ गाडी आउँछ भनेर पर्खिरहेको, गाडी पनि आउँदैन। टिकटक आमामामा छेम्नो छि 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 कुदाइ हेर त, कुदाइ यिनीहरूको। तिनीहरू पनि गइसक्नु भयो, सबै गइसक्नु भयो होइन साथीहरू। अनि म चाहिँ आइसकेँ घर, आइसकेँ म चाहिँ घर। यो बुढाबुढीहरू ओ तिमीहरू किन कुदेको?
Hello guys, आज ठुमामीको लाइकमा कमेन्ट लाइक हानिदिनु, आन्टीको
सब
नमस्ते, मेरो नाम चाहिँ वाङ्सी तामाङ। नमस्ते, मेरो नाम हो सुप्रिया श्रेष्ठ। नमस्ते, मेरो नाम प्रवास कवाल। नमस्ते, मेरो नाम हेमा गुरुङ। हेमा गुरुङ।
है आयो एक्लै कहाँ गइरहेको त? हँ, कसले के गर्यो मेरो छोरालाई? के हो गर्यो? कुटो दादाले यस्तो गर्यो।